होस् बनाइराख्नुहोस्। श्वासको आवागमनमा होस बनाइराख्नुहोस्। त हिजोको उपदेशलाई अलिकति योगीहरूलाई यहाँबाट उपदेश गरिदिन्छु। हिजो गरिएको देवताको प्रश्नमा भगवानले सत्काय दृष्टिलाई शुद्ध गर्नुपर्छ भनेर संयुक्त निकाय सती सूत्रमा पनि भगवानले यसरी आज्ञा गरिबक्सिनु भएको छ। सतिय विय ओमठ्य डय मानव मतके सत्काय दृष्टि पहानाय ततो भिक्षु परिवज्जे। सतिय विय ओमठ्य डय्य मानव मत्थके। भिक्खवे मेरा प्यारा छोरा छोरीहरू हो, संसार दुःखबाट मुक्त हुने चाहने इच्छुक शान्ति प्रेमी मानवहरू हो। डय्य मानव मत्थके, मत्थके भन्ने शिरमा डय्य मानो वा दन्दन्ती आगो लगाइरहेको छ। शिरमा दन्दन्ती आगो लगाइरहेको छ भने त्यो शिरको आगोलाई निभाउन कतिको आवश्यकता छ भन्दा भगवान, यदि त्यो आगोलाई ननिभाउने हो भने त मृत्यु हुन सक्छ, होइन भने पनि त्यो आगोले धेरै दुःख कष्ट शास्ति सहनु पर्ने हुन्छ। हो भिक्षुहरू हो, एवं प्रकारले त्यो आगोलाई निभाउन बुझाउन जति आवश्यकता छ, त्यसरी नै मनमा भएको सत्काय दृष्टि भन्ने ऊ म स्त्री पुरुष सत्व प्राणी अथवा मेरो टाउको, मेरो मुख, मेरो काँध, मेरो छाती, मेरो पेट, मेरो गर्दन, मेरो पीठ, मेरा पाउँ भन्ने जुन म मेरो म मेरो भन्ने जुन छ, हो त्यो मिथ्या दृष्टिलाई हटाउन त्यति नै आवश्यकता छ। हे प्यारा छोराछोरीहरू हो, छातीमा रोपिएको बाणलाई निकाल्न कतिको आवश्यकता छ भगवान? अति नै आवश्यकता छ भगवान। यदि निकाल्न ढिलो गरियो भने त्यो बाणको विषको कारणले, बाण रोपिएको कारणले त्यो व्यक्तिको मृत्यु हुन सक्छ। होइन भने पनि त्यो बाण रोपिएको कारणले ठुलो शास्ति दुःख कष्ट सहनु पर्ने हुन्छ। हो भिक्षु हो, त्यो बाणले दुःख दिएको भन्ने एक जीवन हो। त्यो बाण लागेर मृत्यु भइयो भने एक जीवन हो। तर जुन प्राणीहरू मनमा सत्काय दृष्टि लिएर मर्छन्, ती प्राणीहरूको मरण भनेको अनन्त कालसम्म गइरहन्छ। त जति त्यो बाणलाई निकालेर औषधि उपचार विशेषज्ञ कहाँ गएर विशेष प्रकारका औषधि मूलो गर्न जति आवश्यकता छ, त्योभन्दा पनि अझ मनमा गढिएको सत्काय दृष्टिलाई शुद्ध गर्नु अत्यन्त जरुरी छ। त सज्जनवर्ग योगीहरू हो, योगीहरूको मन एकाग्र भयो, मन शान्त भयो अनि सज्जनवर्गहरूले खण्डमा ज्ञान लगाउन सक्नुहुन्छ। खण्ड भनेको पञ्चस्कन्ध, छोटकेरीमा नामरूप, नामरूपको पनि स्वभाव, बन्ने बिग्रिने स्वभाव, परिवर्तनशील स्वभाव धर्म हो। त्यो स्वभावलाई देख्न सक्नुपर्छ। त संज्ञा ज्ञानले सुनेर बुझ्नको निम्ति हाम्रो मिलिन्द प्रश्नलाई श्रवण गर्न अति नै कल्याणदायक हुन्छ। मिलिन्द प्रश्नमा मिलिन्द महाराजले भन्ते नागसेनसँग गरिएको प्रश्न र भन्ते नागसेनजीले दिनुभएको उत्तरलाई मनन गर्ने हो भने पनि सत्काय दृष्टिलाई सोतमय ज्ञान र चिन्तमय ज्ञानले शुद्ध गर्न सकिन्छ सज्जनवर्ग योगीहरू। त हाम्रो महाराजले पहिलो दर्शनमै भन्तेजीसँग, भन्तेजी हजुरको नाम के हो भनेर प्रश्न गर्नुभयो। हाम्रो नागसेन भन्तेजीले मलाई सब ब्रह्मचारीहरूले नागसेन भनेर सम्बोधन गर्छन्। म घर गृहस्थमा छँदा मलाई सुरसेन, वीरसेन आदि इत्यादि भनेर पनि सम्बोधन गर्ने गर्थे भनेर भन्तेजीले भन्दाखेरि महाराजले उहाँलाई एउटो एउटो गरेर सोध्नुहुन्छ, भन्ते नागसेन, हजुरको शिर चाहिँ नागसेन हो? होइन महाराज। के हजुरको अनुहार चाहिँ नागसेन हो? होइन महाराज। के हजुरको जिउ भन्ने शरीर चाहिँ नागसेन हो? होइन महाराज। के हजुरको हात चाहिँ नागसेन हो? होइन महाराज। के हजुरका पाउ चाहिँ नागसेन हो? होइन महाराज। उहाँले अझै मसिनो सोध्ने गर्नुहुन्छ, 32 कोठसलाई सोध्नुहुन्छ, भन्ते नागसेन के केश चाहिँ नागसेन हो? होइन महाराज। के रौँ चाहिँ नागसेन हो? होइन महाराज। के नङ चाहिँ नागसेन हो? होइन महाराज। के दाँत चाहिँ नागसेन हुन्? होइन महाराज। के छाला चाहिँ, त्वचा चाहिँ नागसेन हो? होइन महाराज। शरीरमा भएका एक एक अङ्गलाई उहाँले सोध्नुहुन्छ, के मंस भन्ने मासु चाहिँ नागसेन हो? होइन महाराज। त हजुरहरूले पनि केलाई हेर्नु, शरीरमा म भन्ने कहाँ छ, मेरो भन्ने कहाँ छ? के स्नायु भन्ने नसा चाहिँ नागसेन हो? होइन महाराज। के जुन सेतो हाड रूपी नगर चाहिँ नागसेन हो? होइन महाराज। के हाडलाई जोड्ने जुन पदार्थ हुन्छ हो त्यो चिल्लो पदार्थ चाहिँ नागसेन हो? होइन महाराज। के त छातीको तल दायाँ र बायाँमा भएका मृगौला चाहिँ नागसेन हुन्? होइन महाराज।
एवं प्रकारले हदयं भन्ने हृदय चाहिँ नाक्सेन हो? होइन महाराज। एवं प्रकारले यकनङ भन्ने कलेजो चाहिँ नाक्सेन हो त? छातीको माझमा हुने, छातीको साइडमा हुने कलेजो चाहिँ नाक्सेन हो त? होइन महाराज। एवं प्रकारले झिल्ली, फियो र कलेजोलाई ढाकेर, मुटुलाई ढाकेर बसेको जुन फोक्सो छ छातीको अलिकता माथि, त्यो फोक्सो चाहिँ नाक्सेन हो? होइन महाराज। भन्ते, के त अन्तङ भन्ने ठुलो आन्द्रा घाँटीबाट लिएर अधो सम्म भएको, यानि 32 हात लामो भएको ठुलो आन्द्रा चाहिँ नाक्सेन हो? होइन महाराज। के त साना आन्द्रा चाहिँ नाक्सेन हुन्? होइन महाराज। के त अघि खाएको नयाँ आहार चाहिँ नाक्सेन हो? होइन महाराज। के त हिजो खाएको जुन मल भइसकेको पुरानो आहार चाहिँ नाक्सेन हो? होइन महाराज। के त मस्तिष्कमा भएको जुन गिदी चाहिँ नाक्सेन हो? होइन महाराज। एवं प्रकारले उहाँले यो पृथ्वीका 20 प्रकारकालाई सोध्नुहुन्छ र आपो भन्ने पानी धातुमा भइएका 12वटालाई थप सोध्ने गर्नुहुन्छ। पित्तङ भन्ने पित्त चाहिँ नाक्सेन हो? होइन महाराज। लोहङ भन्ने रगतमा सञ्चालित भइरहेका मुटुदेखि लिएर अङ्ग प्रत्यङ्ग शरीरका प्रत्येक अङ्गमा सञ्चालित भइरहेका रगत चाहिँ नाक्सेन हो? होइन महाराज। के त पेटमा भएको खकार चाहिँ नाक्सेन हो? होइन महाराज। के शरीरमा भएको कुनै कुनै घाउदी हुँदाखेरि पाक्दा निस्किने पिप चाहिँ नाक्सेन हो? होइन महाराज। के शरीरमा भएको बोसो चाहिँ नाक्सेन हो? होइन महाराज। के शरीरबाट जिउबाट गर्मीको मौसममा निस्किने पसिना चाहिँ नाक्सेन हो? होइन महाराज। पितम सेमम पुबो लोहितो सेदो मेदो असु भन्ने कहिलेकाहीँ खुसीबाट पनि झर्ने आँसु, दुःखमा भित्र हृदयबाट नै छिया छिया भएर निस्किने ताता आँसु चाहिँ नाक्सेन हुन्थ? होइन महाराज। वसा भनेको एक प्रकारको शरीरमा आउने चिल्लो पदार्थ, लेसलेस हुने, कहिलेकाहीँ अनुहारतिर छाम्दाखेरि चिल्लोपन आउँछ नि, लेसिलोपन, त्यो चिल्लो पदार्थ चिल्लोपन चाहिँ नाक्सेन हो? होइन महाराज। के त खकार चाहिँ नाक्सेन हो? होइन महाराज। के थुक चाहिँ नाक्सेन हो त? मुखभित्र भएको थुक चाहिँ नाक्सेन हो त? होइन महाराज। कहिलेकाहीँ मुखबाट आउने र्याल चाहिँ नाक्सेन हो त? होइन महाराज। कि नाकबाट कहिलेकाहीँ बेला बखतमा रुगा लाग्दा अथवा पिनास पर्दाखेरि पहेँलो घिनलाग्दो आउने सिँगान चाहिँ नाक्सेन हो त? होइन महाराज। के त भन्तेजी पिसाब चाहिँ नाक्सेन हो त भनेर यसरी जल धातुमा भइएका 12 प्रकारका र पृथ्वीका अघि पहिला भनिएका केसादेखि मत्तलुङ्गङ मस्तकको गिदीसम्म सोद्धाखेरि पनि भन्तेजीले होइन महाराज। महाराज मिलिन्द महाराजले अझै अगाडि बढेर सोध्ने गर्नुहुन्छ, महाराज के रूप स्कन्ध चाहिँ नाक्सेन हो त? होइन महाराज। के अनुभूति गर्ने वेदना स्कन्ध चाहिँ नाक्सेन हो त? होइन महाराज। के सम्झिने जुन स्वभाव छ संज्ञा स्कन्ध भन्ने त्यो चाहिँ नाक्सेन हो त? होइन महाराज।
एवं प्रकारले एकपछि अर्को पुनः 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 बनाइराख्ने संस्कार स्कन्ध चाहिँ नागसेन हो त? होइन महाराज। अनि बुझ्ने स्वभाव भएको विज्ञान स्कन्ध नागसेन हो त? होइन महाराज। के यो पञ्च स्कन्धको मिश्रण यानि नाम र रूपलाई नागसेन भनिएको हो त? होइन महाराज। भन्तेजी, अघि भर्खर हजुरले मलाई हजुरको नाम के हो भन्दा नागसेन भन्नुहुन्थ्यो। अहिले मैले एउटो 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 गरेर केलाएर छिन्न भिन्न गरेर विश्लेषण गरेर मैले हजुरलाई सवाल गरिसके, प्रश्न गरिसके, सोधिसके, तर हजुरले होइन भन्नुहुन्छ। हजुरको अगाडिको कुरा र पछाडिको कुरा मिलेन नि भन्तेजी। हजुर यत्रो 80,000का भिक्षुका नायक भएर हजुरले कसरी झुटा कुरा बोल्नु भएको? भन्तेजीलाई आरोप लगाउनुभयो मिलिन्द महाराजले। अनि उहाँलाई प्रश्नको उत्तरमा उहाँले के दिनुहुन्छ त भन्दा, प्रश्नलाई उत्तर दिने प्रकार तरिका चारवटा हुन्छन्। ती चारवटा तरिकाहरूमध्ये फोर काइन्ड अफ आन्सर मध्ये उहाँले प्रति प्रश्न गर्नुहुन्छ। प्रति प्रश्न, प्रश्न गरेर जवाब दिनुहुन्छ भनौँ न। प्रति प्रश्न भनेको प्रश्नबाटै उत्तर दिनुहुन्छ। त सज्जनवर्ग योगीहरूले पनि विपश्यना क्षेत्रमा जान चाहने इच्छुक योगी सज्जनवर्गहरूले यसरी खण्डको बारेमा सुन्न नितान्त आवश्यकता छ। यसरी सुन्नेको छ, बुझेको छ भने, संज्ञा ज्ञानले सुनेर बुझेको छ भने विपश्यना क्षेत्रमा धेरै नै कल्याणकारी हुन्छ। भनिन्छ त्यो विपश्यना बलवा विपश्यना, बलव विपश्यना भनेको बलवान विपश्यना हुन्छ। किन? दृष्टिलाई आफूले सुनेर चाहिँ संज्ञा ज्ञानले बुझेको हुँदाखेरि ध्यान गर्दाखेरि उत्पत्ति विनाश देखेको मैले हो भन्ने त्यो म आउँदैन। बडा कल्याणकारी कार्य भइदियो। त अगाडि जाउँ नागसेन भन्तेतिर। हजुरहरूले होस बनाइराख्नुहोस् र उपदेश कानले सुने तापनि ज्ञानले खन्दलाई केलाएर हेरिहेर्नुहोस्, म कहाँ छ, आनन्द भन्ते कहाँ हुनुहुन्छ, मैले पनि म खोज्न पर्यो। त हजुरहरूले पनि हजुरहरूलाई खोज्नुहोस्। हो त्यो आसक्ति भन्ने उपादानले तपाईँ हामीहरूलाई दुःख दिन्छ र हो यो दृष्टि भन्ने संयोजनले तपाईँ हामीहरूलाई टनटन्ती बाँधेर चाहिँ समुद्रमा ठेलिदिन्छ। तृष्णाको आडमा बगुन्जेल त ठिकै छ, बग्दा बग्दै डुबियो भने चाहिँ गइयो, डुबियो भनेको मरियो भने गइयो। बगुन्जेल त ठिकै छ, सास फेर्न पाइन्छ। अनि दृष्टि संसारमा लिएर डुबियो भने चाहिँ बहुत डरलाग्दो र बहुत दुःखदायी जीवन छ। होस्, बनाइराख्नुहोस्, मन बाहिर नजाओस्। त महाराज हजुर यो दिनको मध्याह्नको समयमा यस्तो अति नै तेजिलो भएको घाममा हजुर पाइदल सवारी भई बक्सिनु भयो कि क्या हो? होइन भन्तेजी, म रथमा आएको हुँ। महाराज एकचोटि हजुरले मलाई हजुरको रथ देखाउन कष्ट गरी बक्सिनुहुन्छ कि? आउनुहोस् भन्तेजी भनेर मिलिन्द महाराजले नागसेन भन्तेजीलाई आफू सवारी भई बक्सेको रथलाई देखाउने गर्नुहुन्छ। महाराज खोइ रथ? भन्ते यो म यो रथमा आएको। अब भन्तेजीको प्रति प्रश्न गरेर उत्तर दिने पालो आएको छ त। अनि भन्तेजीले घोडाबाट सुरु गर्नुहुन्छ, अश्व भन्ने घोडाबाट। महाराज के यो घोडालाई चाहिँ रथ भनिएको हो?
होइन भन्तेजु। के हो यो धुरालाई चाहिँ रथ भनिएको हो? होइन भन्तेजु। हो यो के पाङ्रालाई चाहिँ रथ भनिएको हो? होइन भन्तेजु। के हो यो पंखालाई चाहिँ रथ भनिएको हो? होइन भन्तेजु। के हो यो पाङ्रालाई अडाउने जुन छौको ठेटी छ त्यो ठेटीलाई चाहिँ रथ भनिएको हो? होइन भन्तेजु। त जुन रथमा नारिएको छ अश्व भन्ने घोडा र अनि घोडालाई बान्निएको छ डोरीले, त्यसलाई भनिन्छ लगाम। त हो यो के डोरी वा लगामलाई चाहिँ रथ भनिएको हो? होइन भन्तेजु। के हो यो चालकलाई चाहिँ सारथीलाई चाहिँ रथ भनिएको हो त? होइन भन्तेजु। यो रथमा भएको चेयर कुर्सीलाई चाहिँ रथ भनिएको हो त? होइन भन्तेजु। के हो यो रथमा भएको छत्रीलाई अथवा छतलाई चाहिँ रथ भनिएको हो त महाराज? होइन भन्तेजु। होइन महाराज, अघि भर्खरै हजुरले मलाई म रथमा आएको भन्नुभयो, अहिले मैले हजुरलाई एउटो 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 गरेर सबै सोधिसके। हजुरको अगाडिको वचन र पछाडिको वचन, अगाडिको कुरा र पछाडिको कुरा चाहिँ फिट खाँदैन नि, मेल खाँदैन नि महाराज। हजुर यो जम्बुद्वीपको राजा भई बक्सेर पनि हजुरले झुटा कुरा बोल्दै हुनुहुन्छ भन्दाखेरि उहाँका 1000जना आमत्य र यता 80,000 सङ्घको माझमा त्यो छलफल हुँदाखेरि 10,000जना आमत्यहरूले ताली बजाउनुहुन्छ। अनि बल्ल महाराजले भन्नुहुन्छ, भन्तेजी वास्तवमा रथ त छैन, समुति सत्य प्रज्ञाप्ति सत्य लोक व्यवहारमा चलाउन सजिलो हुनको निम्ति यसलाई रथ भनिएको हो महाराज। एवं प्रकारले नागसेन भन्ने त छैन, र पनि समुति सत्यमा प्रज्ञाप्ति सत्यमा लोक व्यवहारमा चलाउनको निम्ति सजिलोको निम्ति मात्रै मलाई पनि नागसेन भनिएको। त सज्जनवर्ग योगीहरू विपश्यना क्षेत्रमा ओर्लिँदाखेरि लोक व्यवहारको होती प्रज्ञाप्ति सत्य नामकरण गरिएका ती नामहरूलाई छाडेर पञ्चस्कन्ध रूपी नाम रूपको यथार्थ स्वभावलाई देख्न सक्नुपर्छ। यसरी पञ्चस्कन्धको स्वभावलाई देखियो, बुझ्यो, जानियो भने विपश्यना क्षेत्रमा प्रवेश गरिएको भइन्छ र हो त्यसलाई भनिन्छ सम्मा दिट्ठी, अर्को भाषामा विपश्यना सम्मा दिट्ठी। हैन र यो मुस्रो शरीरलाई नै देखिरहेको छ भने त्यो पनि समाधि ध्यान भावना त भइ नै रहेको छ, तर विपश्यनामा पुगेको छैन भनेर बुझ्नु हो। अस्ति पनि मैले विपश्यनाको बारेमा अलिकति भन्दा भन्दै राम्रोसँग व्याख्या गर्न पाइनँ, त अझै त्यसलाई स्पष्ट हुने गरी म अलिकति हजुरहरूलाई हो यो खण्डको परमार्थलाई चाहिँ राम्रोसँग देख्न सक्नुपर्छ। विपश्यना सम्मादिट्ठि तेबु मका संखारेसु अनिच्चादेशु विशुद्धेसु। विपश्यना सम्मादिट्ठि भनेको के हो त भन्दाखेरि तेभु मका संखारेसु, तेभु मका संखारेसु, यो शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म भइएको नामरूप पञ्च स्कन्धको क्षण क्षणमा बन्ने बिग्रिने, बन्ने बिग्रिने बनेको भत्किएको, अनिच्चा भनेको भत्किरहेको। ज्ञानले हेर्यो, हेर्ने बित्तिकै छैन। ज्ञानले हेर्यो, हेर्ने बित्तिकै बिग्रियो। ज्ञानले हेर्यो, हेर्ने बित्तिकै बिग्रियो। यानि छैन, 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 छैन। जहाँ हेर्यो त्यहीँ छैन। बन्यो कि भनेर यसो हेर्यो, छैन। हो, त्यसरी चाहिँ खन्ध परमार्थको सत्यलाई छैन, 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 छैन भनेर जान्न सक्ने जेल कोसिस गर्नुपर्छ र यसरी जान्यो भने बल्ल विपश्यना सम्मादिष्टि हुन्छ। त हो, यसरी मन र शरीरलाई स्पष्ट रूपमा जानियो, यो चाहिँ श्रोतमय ज्ञान र चिन्तमय ज्ञान भयो। त विपश्यना क्षेत्रबाट पनि एकाग्र भएको मनले, समाधिस्थ भएको मनले चाहिँ छेडेर देख्न सकियो, बुझ्न सकियो, जान्न सकियो भने चाहिँ अति नै कल्याणकारी कार्य भयो। त यसलाई भनिएको राग, द्वेष, मोहलाई पन्छाउनुभन्दा अघि पहिला सुन्न पर्ने, बुझ्न पर्ने र आचरणद्वारा बुझ्नुपर्ने र आचरणद्वारा पन्छाउनु पर्ने, काट्न पर्ने, निर्मूल गर्नुपर्ने चाहिँ के हो त भन्दा सत्काय दृष्टि। त्यसकारणले भगवानले अङ्गुत्तर संयुक्त निकायको सती सूत्रमा सतिय विय ओमठ्य डय मानव मतके सत्काय दृष्टि पहानाय ततो भिक्षु परिवजे भनेर यसरी उपदेश गरी बक्सिनु भएको सज्जन वर्गहरू। त हजुरहरूले पनि आफ्नो शरीरको प्रत्येक अङ्ग प्रत्यङ्गमा हेर्दाखेरि केवल खन्धको परमार्थ स्वभाव बन्ने बिग्रिने स्वभावलाई देखेर म मेरोबाट अछट्टै रहन सक्नुभयो भने बहुतै ठुलो कल्याण हुनेछ। त हजुरहरूले होस् बनाइराख्नुहोस्, मन बाहिर नजाओस्। लगभग 15-17 मिनट जति बाँकी छ, त्यसमा हजुरहरूले राम्रोसँग कोसिस गर्नुहोस्। एकचोटि आफ्नो शरीरलाई केलाएर हेर्नुहोस्, मनलाई केलाएर हेर्नुहोस्। त केलाएर हेर्दाखेरि केवल नामरूपको स्वभाव धर्म मात्र पाइन्छ। हो, त्यो स्वभाव धर्मलाई देखियो भने धर्म बुझिन्छ, धर्म बुझ्यो भने भगवानलाई चिनिन्छ, भगवानलाई चिन्यो भने अघि भनिएको विचिकिच्छाबाट, शङ्काबाट पनि मुक्त भइन्छ। ए मुक्त हुने मार्ग भनेको त एक मात्र रहेछ भन्ने कुरालाई पनि स्पष्ट रूपमा बुझिन्छ। र अनि यो मार्गदेखि बाहेक, यो शील समाधि प्रज्ञाको आचरणदेखि अन्य आचरणमा, अन्य मार्गमा मुक्ति भन्ने छैन भन्ने कुरालाई स्पष्ट रूपमा बुझ्नुहुन्छ र शीलवथ प्रमास भन्ने धर्मबाट पनि मुक्त हुनुहुन्छ, शुद्ध हुनुहुन्छ र प्रथम मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्नेको नम्बर 1 मा सत्काय दृष्टि, दोस्रोमा विचिकित्सा भन्ने शङ्का, तेस्रोमा शीलवत प्रमास भन्ने अन्य अन्य आचरणमा कुनै सार रहेनछ भन्ने कुरालाई स्वयं आफैले स्पष्टसँग बुझ्नुहुनेछ। त कोसिस गर्नुहोस्, मन बाहिर नजाओस्,